मेरो जीवनको ऐतिहासिक समयको एउटा बलियो खम्बाको रूपमा साङ्ग्रिला उपस्थित भयो र यो मेरो जीवनमा सदा सदा स्मरणीय रहनेछ। र यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मदनजी अगाडि हुनुहुन्छ, हामीले सयौँ पटक कुराकानी गऱ्यौँ यो विषयमा, थुप्रो थुप्रो कुराहरू भएको छ। बाहिरबाट हेर्दाखेरि चाहिँ किताब झ्याप्प आएको जस्तो लाग्दो रहेछ, त्यस्तो लाग्थ्यो मलाई विगतका दिनहरूमा पनि। तर एउटा किताब जन्मिनु त्यो एउटा सामान्य कुरा होइन रहेछ। र जब किताब प्रेसमा जान्छ त्यसपछि एउटा लेखक यति बेचैन हुँदो रहेछ, यति प्रताडना महसुस गर्दो रहेछ, त्यतिको प्रताडना महसुस म यी कथाहरू लेख्दै गर्दा पनि भएको थिइनँ। र हिजो साँझको कथा सुन्नुहुन्छ, मेरो मनोविज्ञान, मेरो मनोस्थिति तपाईँलाई सुन्न मन लाग्छ भने म सुनाउँछु, तर त्यो अत्यन्तै पीडादायी रह्यो। हिजो रातभरि मसँग देवव्रत थियो, देवव्रत यतै कतै छ भने ऊ थियो। त्यसपछि दीपक सापकोटा मसँग नजिक नजिक हुनुहुन्थ्यो, तर भेट भएन हिजो साँझ, र अरू केही साथीहरू हुनुहुन्थ्यो। र म रातभर सामाजिक सञ्जालहरूमा मप्रति देश विदेशहरूबाट मेरा साथी सङ्गति आफन्त इष्टमित्रहरूले देखाउनु भएको सदाशयता, प्रेम, सद्भाव, शुभकामना, शुभेच्छा जसरी प्रकट गर्नुभयो, त्यसले मलाई साँच्चीकै डर महसुस गरायो। र मलाई जीवनमा पहिलोपटक के महसुस भयो भने धेरै प्रेमले पनि मान्छेलाई डर लाग्दो रहेछ भन्ने चाहिँ महसुस बनाइदियो। काठमाडौँबाट कोहलपुर त्यति टाढा होइन, तर आइपुग्दाखेरि निकै टाढाको जस्तो लाग्छ, किनभने हामी अलिक टाढाकै महसुस गर्छौँ आफूलाई। यहाँ आइपुग्दासम्म मलाई लागेको थियो मेरो कार्यक्रममा को आइदेला, मेरो कुरा सुन्न को उपस्थित भइदेला, मैले लेखेका कुराहरू कसले पढिदेला भन्ने लाग्थ्यो। तर आज जुन जुन व्यक्तिहरूको अनुहार मेरो आँखा अगाडि मैले तपाईँहरूलाई देखिरहेको छु, म अत्यन्तै भावुक छु र म अत्यन्तै उत्साहित छु। र यसले मलाई एउटा सामान्य मैले लेखेको कुराहरू पढ्नको लागि तपाईँहरूमा एक किसिमको धैर्यता जीवित छ, जीवित रहनेछ र भोलिका दिनमा पनि मलाई तपाईँहरूले कति पछ्याउनु हुनेछ भन्ने मलाई त्यो आशा छ, विश्वास छ। र तपाईँहरूको त्यो आशा र विश्वासमाथि म सदा सदा सधैँभरि जिम्मेवार भएर लेखिरहने बाटोमा प्रतिबद्ध रूपमा अगाडि बढ्नको लागि कोसिस गरिरहनेछु भन्ने कुराको प्रतिबद्धता पनि म यहाँनिर व्यक्त गर्न चाहन्छु। म कथाका केही थोरै कुराहरू म लेख्छु, म भन्छु। जब म कथाहरू पढ्न थालेँ, नेपाली कथा परम्परालाई थोरै केही पछ्याउन मन लाग्यो। म त्यति धेरै गम्भीर पाठक होइन, तर लेख्दै जाँदा पढ्दै जाँदा अगाडि नारायण दाई हुनुहुन्छ, नारायण दाईका सम्भवतः मैले पित संवाद बाहेक सबै किताबहरू मसँग ज्ञान भएको अनुसार, सूचना प्राप्त भए अनुसार मैले सबै कथाहरू पढेँ। र मलाई लाग्यो यो मान्छेले नारायण ढकाल मात्र होइन, खगेन्द्र सङ्गुराला, आहुति जस्ता मान्छेहरूलाई मैले पढेँ, तर थुप्रै थुप्रै कथाहरूमा मैले बाँचिराखेको जीवन, मेरो पिता पुर्खाहरूले बाँचिरहेको जीवन र मैले जुन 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 पात्रहरूलाई समाजमा देखिराखेका थिएँ ती पात्रहरूको कथा चाहिँ कतै न कतै छुटिरहेको जस्तो, कतै न कतै बङ्ग्याएर लेखिरहेको जस्तो, उनीहरूको आँसुभन्दा बढी उनीहरूलाई हेयको दृष्टिकोणले हेरिएको जस्तो, उनीहरूको प्रताडनालाई भन्दा बढी अन्य कुनै केही कुरालाई प्राथमिकता दिएर लेखिरहे जस्तो त्यो मलाई किन महसुस भयो मलाई थाहा छैन। तर मलाई लाग्यो मैले लेखौँला जीवनमा, सकौँला नसकौँला, भोलिका दिनहरूमा दाइले भने जस्तो मान्छे खुला हुनुपर्छ, जिन्दगी विभिन्न डाइमेन्सनहरूले बनेका छन्, विभिन्न आयामहरूले निर्माण हुन्छ मान्छेको जिन्दगी, ठिक छ, ती आयामहरूमा म जानको लागि स्वतःस्फूर्त रूपमा चाहिँ खुला छु, म चाहिँ स्वीकार गर्दछु। तर मैले बाँचेको जीवन यसरी गलत तरिकाले खुम्च्याएर, कसैले गलत्याएर अथवा कसैले फरक तरिकाले यदि लेख्छ भने त त्यो मेरो समुदाय, मेरो समाजको कथा त्यो कतै न कतै त्यो त गलत छ भन्ने कुरा महसुस भयो। त्यसपछि कथाहरू खोज्दै जाँदा कि त ती कथाहरू खोजेर भेटिनु पर्यो कि त आफैले लेख्नु पर्यो। त्यसपछि मैले आफूलाई त्यहाँनिर उभ्याएँ र मैले कथा लेख्न सुरु गरेँ। मलाई लाग्छ कुनै दिन मलाई लाग्थ्यो म गजल मात्र लेख्छु जिन्दगीमा, पछि मलाई लाग्यो म त जीवनभर कविता मात्र लेख्छु, तर मान्छेको दुःख एउटा विधामा मात्रै खै अटाउँछ अटाउँदैन थाहा छैन, तर म अटाउन सकिनँ। म कथामा हाम फालेँ। मलाई थाहा छैन कथाहरूले मलाई समेट्छन् समेट्दैनन्, भोलिका दिनहरूमा म कहाँ भाग्नुपर्छ, भागौँला, तर लेख्नको लागि त मैले आफ्नै बाँचेको जीवन, मेरो आफ्नै मस्तिष्कले देखेको ब्रह्माण्ड नै लेख्ने होला। योभन्दा पर पुगेर म लेख्न सक्छु सक्दिनँ थाहा छैन। तर नारायण दाईले भन्नुभयो, राजकुमार दाईले भन्नुभयो, त्यसको जवाफ मलाई डर केमा थियो भने मैले पढेको नेपाली कथा परम्परामा ती पात्रहरूको वैचारिक दृष्टिकोण, ती पात्रहरूको मनस्थिति, ती पात्रहरूलाई जसरी श्रृङ्गार गरेर जुन नायकत्व प्रदान गरिन्थ्यो, सायद यसरी मैले लेखेँ भने म उस्तै हुन्छु। यी पात्रहरूलाई म जस्ताको तस्तै टिपेँ भने पनि म कमजोर लेखक हुन्छु। म कति दुःखको मात्रै कुरा लेख्ने, कति अतीतको मात्रै कुरा लेख्ने भन्ने कुराहरू हुन्छ होला, तर त्यसको कुनै विकल्प थिएन। ब्लर्बमा एउटा वाक्य छ, यसमा काल्पनिक विषयहरू शून्य प्राय छ, यसमा काल्पनिक विलास शून्य प्राय छ। मैले समाजमा जे कुराहरू देखिरहेको थिएँ, म 47 सालमा जन्मिएँ नारायण दाजु, तर मेरो लागि पञ्चायतकाल 62-63सम्म जीवितै थियो। के तपाईँलाई लाग्दैन कि पञ्चायतकाल अझै जीवित छ? मलाई त लाग्छ। आजको हिजो जसरी म काठमाडौँमा उपस्थित हुन्छु, मलाई लाग्छ यी दरबारहरू, फेरि झुपडीका कुराहरू आउँछन्, खोला किनारका बस्तीहरूले माहौल तताइरहेको छ। यो समाज चाहिँ कसको समाज हो? यो देश कसको हो? हैन, यो कानुन कसको हो? यो राज्य कसको हो? यो प्रणाली कसले बनाएका होलान्? बनाउन त मेरा पात्रहरूले ठुलो दुःख गरेर बनाएका छन्। आफ्रे जस्ता पात्रहरू छन्, तपाईँले हेर्नुहोला, अन्तिमको कथा छ त्यो। त्यो आफ्रे भन्ने पात्र कति शक्तिशाली छ, त्यसले के केसम्म गर्छ, तर त्यसको विनाश कसरी हुन्छ र त्यसको विनाश कसरी हुन्छ भन्दा पनि कसरी गरिन्छ त्यो तपाईँहरूले देख्नुहुन्छ। पहिलो कथा छ रीति। त्यो रीतिको एउटा सानो एउटा 9 वर्षको बालकले एउटा आमाप्रति राखेको रुझान, प्रेम छ। त्यो कथा मात्रै सम्झेँ भने पनि मेरो हृदयमा चाहिँ भक्कान फुट्छ। सायद सम्भवतः मलाई लागेको छ किताब बजारमा पुगेको छ र झन्डै झन्डै 75% पाठकहरू पहिलो कथाभन्दा पर पुग्न हिम्मत गर्नुभएको छैन। मलाई थाहा छैन त्यो पात्रले तपाईँहरूलाई कसरी छुन्छ भोलिका दिनहरूमा। सायद त्यो पात्रमा समाज आएको छ कि छैन। लेखक भएर धेरै बोल्नु हुँदैन, म धेरै बोल्दिनँ, म अब अन्तिमतिर जान्छु। र मलाई लाग्छ मेरा पात्रहरू तपाईँका पात्रहरू हुन्, तपाईँका घर वरपरका। मलाई लाग्छ ती पात्रहरू तपाईँ नै हो, तपाईँले देखेका पात्रहरू हुन् र पात्रहरूले समाज बोक्छन्, बोकेका छन् जस्तो लाग्छ। मैले त्यसमा थुप्रै थुप्रै कोसिस गरेको छु। राजकुमार दाईले भन्नुभएको छ कुनै कुनै कथाहरू मोनोटोनस लाग्न सक्छन्, सम्भवतः केही कथाहरू अलिकति टेक्निकल पनि बनाइएको छ। मैले भने, दाजुले भन्नुभयो सम्भवतः यी 12वटै कथामा पुरापुर रूपमा पञ्चायतकालीन राजनीति, पञ्चायतकालीन वर्गीय व्यवस्था, पञ्चायतकालीन समाज सञ्चालनको परिदृश्यहरू नै लेख्न खोजिएको हो र त्यसलाई सरल तरिकाले, जीवन्त तरिकाले कसरी लेख्न सकिन्छ भन्ने कुरालाई नै कोसिस गरेर डिजाइन गरेर लेखिएको हो। त्यसमा मैले भरमग्दुर कोसिस गरेको छु। अब यसको समीक्षाको लागि म तपाईँहरूलाई, यसको प्रतिक्रियाको लागि म तपाईँहरूलाई निवेदन गर्दछु र तपाईँहरूको जस्तो सुकै प्रतिक्रियाको लागि म सधैँभरि तयार छु। जहाँनिर उभिएर जसरी बहसमा उत्रिनुपर्छ, मैले जे स्वीकार गर्नुपर्छ म त्यो स्वीकार गर्न तयार छु। र मलाई लाग्छ आजको कार्यक्रममा आइदिनु भयो, यी महत्त्वपूर्ण कुरा होइनन्, महत्त्वपूर्ण कुरा मेरो लेखन हो। कस्तो लाग्छ यहाँहरूले पढिदिनुहोला। लेखकलाई सबैभन्दा ठुलो कुरा उसले जीवनमा मुटुको एउटा टुक्रा मसीमा चोपेर लेख्न सक्नु पर्दो रहेछ। मैले त्यही गर्ने कोसिस गरेको छु। र नेपाली समाज पुरापुर रूपमा दुःखकै समाज हो। मैले त्यो दुःखकै समाज लेखेको छु। भोलिका दिनमा नारायण दाई सुखको कथा लेखौँला, यदि समाज सुखमा अगाडि बढ्यो भने।